हाम्रो तेन्जीङ शेर्पाले चढ्यो हिमाल टाकुरा प्राय प्राय रेडियो नेपालमा बज्ने गर्छ, अरू एफएमहरूले त बजाउन छोडे। यो गीत सम्झिरहँदा, यो गीत सुनिरहँदाखेरि नेपालीहरूलाई एउटा भ्रम हुन्छ कि संसारको सबभन्दा पहिलो पटक सर्वोच्च शिखर सगरमाथामा पुग्ने मान्छे एउटा नेपाली थियो होला भनेर। त्यस्तो रहेन। तेन्जीङ शेर्पा नेपाली जसले सर्वोच्च शिखर सगरमाथामा पहिलो पाइला राख्यो, हामी इतिहास गलत ढङ्गले भन्ने प्रयत्न गर्छौँ। के तेन्जीङ नोर्गे शेर्पा सधैँ नेपाली रहे? अन्तत उनी किन इन्डियन नागरिकता लिएर मरे? तेन्जीङ नोर्गे शेर्पा इन्डियन नागरिकता लिएर मर्नु पर्यो किन? अनि हामीले गीत गाउने कि तेन्जीङ नोर्गे शेर्पाले चढ्यो हिमाल चुचुरा? शिरीषको फुल अहिले पनि बेलायतमा पढाइ हुन्छ विश्वविद्यालयमा। पारिजात जसले लेख्नुभयो, मैले नजन्माएको छोरो शिरीषको फुल पढ्ने तपाईँ हामी यहाँ पत्रकार र अरू मञ्चमा बस्ने साथीहरू पनि हुनुहुन्छ विश्वविद्यालयमा। पारिजात जसका साहित्य पढेर हामीले विश्वविद्यालय पास गऱ्यौँ, एउटा नेपाली नागरिकता नभएर किन मर्नु पर्यो उपचार गर्न विदेश जान नपाएर, नागरिकता नभएको कारणले? र अहिले सम्झिरहेको छु गोपाल भुटानी, जसले जीवनभरि नेपालको भाषा, साहित्य, कला, संस्कृति, चलचित्रमा योगदान दिनुभयो, द्वन्द्व निर्देशक। सायद उहाँको द्वन्द्व निर्देशनमा दिलीप रायमाझीज्यूले धेरै अभिनयहरू गर्नुभयो होला। गोपाल भुटानीज्यू नेपाली नागरिकता नपाएर विदेशमा उपचार गर्न जान नपाएर मर्नु पर्ने स्थिति आउनु पर्नाको कारण के हो? अहिले तुलसी घिमिरेहरू नागरिकताका लागि याचना गरिरहनु भएको छ र अघि दिल्ली अधिकारीज्यूले बोल्नु हुँदाखेरि मेरो रगत शरीरमा जुन बगिरहेको छ त्यही एउटा रगत अर्को भेनबाट तपाईँ नेपालमा बस्ने नेताहरू, पत्रकारहरू, साहित्यकारहरूको बगिरहेको छ, त्यो नबिर्सिनुहोस् भन्नुभएको छ। यो भन्नुभएको के हो? यो भावनात्मक कुरा होइन। संसारमा कुनै पनि व्यक्तिको राष्ट्रियता जातिका आधारमा, संस्कृतिका आधारमा, भाषाको आधारमा हुन्छ कि हुँदैन भनेर विश्वास गर्ने दुई प्रकारका देशहरू हुन्छन्। संसारको एक प्रकारका देशहरूले jus sanguinis principle of natural लमा विश्वास गरेर आफ्नो देशको संविधान बनाएका हुन्छन्। यो विधिवेत्ताहरू, कानुनवेत्ताहरू, विधिशास्त्रीहरूले जान्ने कुरा हो। विश्वविद्यालयमा यही भनेर पढाइ हुन्छ, हामीलाई पनि यही भनेर पढाइएको हो, अहिले हामी त्यही भनेर पढाउँछौँ। जस स्याङ्ग्नियस प्रिन्सिपलमा विश्वास गर्ने विश्वका जति देशहरू छन्, नेपाल, फ्रान्स, तपाईँको चाहिँ बेलायत जस्ता देशहरू, उत्तर कोरिया पनि हो, जसले के विश्वास गर्छ भने रगतको आधारमा जाति र नागरिकताको निर्माण हुन्छ भनिन्छ, रगतका आधारमा। यो दिल्ली प्रसाद अधिकारी भन्ने थर बेलायतमा भेटिन्छ, यो नाम भेटिन्छ। त्यहाँको original inhabitant of UK Dilli Prasad Adhikari हुन्छ। चन्द्रप्रकाश मैनाली, सिपी मैनाली, यस्तो कोरियामा हुन्छ, यस्तो अफ्रिकामा हुन्छ? हुँदैन। यो यहीँको पहिचान हो, त्यो रगतको सम्बन्धबाट बनेको हो। यसको ओरिजिनालिटी धेरै म लामोमा जान्न, किनकि साथीहरूलाई समय पनि कम छ, धेरै लामो बोलिसक्नु भएको छ यस पूर्वका आदरणीय व्यक्तित्वहरूले। त्यसैले जस स्याङ्ग्नियस प्रिन्सिपलमा विश्वास गर्ने मुलुकहरूका लागि एक पटकको त्यो देशको नागरिकको रगतबाट आएका सबै सधैँका लागि त्यही देशको पहिचान बोकेको जाति र त्यसको उद्भवबाट आएको नागरिक हुन्छ। राजनैतिक नागरिकता कहाँको हुन्छ भर त्यसमा चाहिँ मतलब राखिन्न।
त्यो राजनैतिक कुरा हो। अर्को महत्त्वपूर्ण कुरा, जस सली प्रिन्सिपलबाट गाइडेड देशहरू चाहिँ अघि भनिए जस्तो 2046 साल चैत्र मसान्त पश्चात नेपालमा जति मान्छे भेटिए सबैलाई नागरिकता दिने, देश बेचेर खाने त्यति बेलाका नेताहरूले स्वीकार गरे। यो कट अफ इयर भन्दै हुनुहुन्थ्यो, खासमा लिगल टर्ममा त्यसलाई कट अफ डेट भनिन्छ, पुरै इयर नै कट अफ हुँदैन, त्यो कट अफ डेट हो। 2046 साल चैत्र मसान्तसम्म नेपालमा जति थिए सबैलाई नेपाली नागरिकता दिन थालियो। त्यसपछि फेरि त्यो कट अफ डेट चाहिँ परिवर्तन गरियो। म त्यतातर्फ जान्न, अहिले भन्न खोजिएको के हो भने दिल्ली अधिकारीज्यूहरूले भनिरहनु भएको कुरा जो वास्तवमा नेपाली हो त्यो नामकै कारणले नेपाली हो। अघि भने जस्तो चन्द्र प्रकाश मैनाली त्यो नेपाली बाहेक अरू हुन सक्दैन। दिलीप प्रसाद अधिकारी नेपाली बाहेक अरू कुनै संसारको कुनै देशमा यस्तो नाम भएको मान्छे भेटिँदैन। कहीँ भेटियो भने त्यो नेपालबाट गएको नेपालको ओरिजिन हो, यो बुझिन्छ। त्यसैले हो यो नेपाली ओरिजिन जो हो त्यो नेपालबाट गएको हो। अघि पृथ्वीनारायण शाहको पालाको गोर्खाबाट भुटानतिर पठाइएको जो थोरै इतिहास आएको थियो त्यो सत्य पनि छ। 6 जना जाति समुदायका मान्छेहरूलाई नेपालको गोर्खाबाट पठाइएको थियो, जो भुटानको दक्षिणी भेगमा लोकसाम्पा चाहिँ समुदायबाट उहाँहरू परिचित हुनुहुन्छ। खास गरिकन दक्षिणी भेगमा बस्नेहरूलाई भनिएको हो। उहाँहरू नेपालबाट गएको बेलामा नेपालमा एनआरएन सम्बन्धी कानुन थिएन। कानुनै नभएको बेलामा उहाँहरू नेपालबाट जानुभएको त हो। अनि एनआरएनसँग सम्बन्धित कानुन पछि आयो भनेर त्यो कानुन आउनुभन्दा पहिला गएका मान्छेहरू चाहिँ एनआरएन थिएनन्, होइनन्। कानुन आएपछि मात्रै हुन्छ। कानुन त जस्तो पनि आउँछ। तपाईँ पत्रकार साथीहरूले केही समय अगाडि मोटरसाइकलमा पछाडि पनि बस्ने मान्छेले हेलमेट लाएन भने पक्राउ पर्नुहुन्थ्यो, जरिवाना पर्थ्यो। अहिले पर्छ? मोटरसाइकलमा पछाडि बस्ने साथीले हेलमेट नलगाए तपाईँलाई अहिले जरिवाना तिर्न पर्दैन। यो कानुन टेक्निकल कुरा हो। कहिले त्यसैलाई उल्टाउँछन्, कहिले पल्टाउँछन्, कहिले त्यही गैर कानुनी हुन्छ, कहिले त्यही काम कानुनी हुन्छ। अहिले मोटरसाइकल पछाडि हेलमेट नलगाइकन हिँड्नु भनेको कानुनी नै हो। तर त्यो हेलमेट बिक्री गर्ने र त्यो हेलमेटको कमिसन खानका लागि मात्रै जति बेला बाध्य बनाइएको थियो नि मोटरसाइकल पछाडि पनि बस्नेले हेलमेट लगाउनलाई, त्यो बेलामा त्यही कानुन बाध्यकारी थियो। तर त्यो कानुन आउनु पूर्व के थियो? मैले भनेको के भने एनआरएनसँग सम्बन्धित अवधारणा आउनुभन्दा पहिला नेपालबाट बाहिर गएका मान्छेहरू चाहिँ नन रेजिडेन्सियल नेप्लिज थिएनन्, थिए कि थिएनन्? त्यसलाई चाहिँ के भन्नुहुन्छ? हो, एकपटक नेपाल छोडेर नेपालबाट बाहिर गएकाहरू एनआरएनहरू थिए। यद्यपि त्यति बेला एनआरएनको कन्सेप्ट थिएन, कानुन थिएन। त्यो एनआरएनका सन्तानहरू एनआरएन नै हुन्। यो होइन भनेर कसैले भन्न सक्छ? यसको पछाडिको तर्क केही छ? यो होइन भनेर भन्न सक्ने कसैले प्रमाणित गरिदियोस् कि दिल्ली अधिकारी भन्ने नै यस्तो नाम थरको मान्छे चाहिँ अफ्रिकन पनि हुन्छ, ब्रिटिस पनि हुन्छ, अमेरिकन पनि हुन्छ। यो भ्रम छ हो कि होइन? अनुहार हेर्दै अमेरिकन जस्तो देखिन्छ भनिन्छ त उहाँलाई। मान्छेको जाति समुदाय कि भाषाले कि स्किन टोनले कि उसको फेसल स्ट्रक्चरले ल्याङ्ग्वेजेसहरू यसले क्याटेगोराइज गर्छ नि त। देखिदेखि जो कुरा प्रष्ट छ, नेपाली ओरिजिनको मान्छे हो, एनआरएनसँग सम्बन्धित कानुन आउनुभन्दा पहिल्यै नेपाल छोडेको थियो। अब त्यो एनआरएन हो कि होइन? यो होइन भन्नका लागि तर्क के छ? मैले खालि अघि जोडेको के भने अब कुनै दिन आउनेछ। हुन चाहिँ नेपाली होइन, नागरिकता पनि थिएन, नेपाली नागरिकता नभएको कारणले उपचार गर्न नपाइकन मर्यो, नेपालमा सम्मान दिएर राख्न पाइएन, अनि इन्डियन नागरिकता लियो मर्ने बेलामा तेन्जीङ नोर्गे शेर्पाले, अनि गीत मात्रै गाएर बस्ने हाम्रो तेन्जीङ शेर्पाले चढ्यो हिमाल चुचुरा। यो दुखद स्थिति। अब नेपाल बाहिर गएर जति नेपालीहरू अहिले विश्वका विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गरिरहेका छन्, आफ्नो क्षमता देखाइरहेका छन्, ती नेपालीहरूले विश्वमा अमर हुने नाम जब स्थापित गर्छन् नि, अनि उहाँ त हाम्रो नेपाली नै हुनुहुन्थ्यो भनेर नेपालीहरूले भन्नुपर्ने, त्यही तेन्जीङ नोर्गे हाम्रै नेपाली हुनुहुन्थ्यो भने जस्तो। यो इतिहासले किन सत्य बोल्दिँदा के फरक पर्छ र? हुनुहुन्न थियो, नेपालले पाल्न सकेन, नेपालले सम्मान दिन सकेन। सम्मान दिन नसकेको कारणले सर्वोच्च शिखर सगरमाथा चढ्ने तेन्जीङ नोर्गे पनि इन्डियन बनेर मरे। यी नालायक त्यति बेलादेखिका शासकहरू 14औं शताब्दीमा नेपाल भ्रमण गर्न आएका एकजना चिनिया यात्री हुयेन साङले लेखेका थिए आफ्नो यात्रा वर्णनमा, नेपालीहरू वास्तवमा कुटिल छन्। तिनले नेपालका नेतालाई मात्रै भेटेछन् क्या त्यो बेला पनि, त्यस्तो लाग्छ, अनि कुटिल भनेर लेखे होलान्। अहिले यो जुन कुटिलता छ नि एनआरएनसँग सम्बन्धित विषय, अघि सिपी मैनालीज्यूले भन्नुभएको एउटा सन्दर्भ चाहिँ हामीले यो जस्ट स्याङ्ग्वेज प्रिन्सिपलमा आधारित भएर हेऱ्यौँ भने उहाँहरू एनआरएन बाहेक केही पनि होइन, एनआरएन नै हो। अब दुईटा सङ्गठन बनाउनुहोस्, त्यसपछि झगडा गर्न थाल्नुहोस्, अनि हामी जस्तै त्यहाँभित्र अर्को नेतागिरी गर्न थाल्नुहोस्, अनि होला फेरि यसतर्फ नजानु होला भन्ने मेरो शुभकामना छ। यसतर्फ हामी गयौँ भने हामी फस्छौँ। ठिकै छ, सङ्गठनहरू त बनाऊ, तर यही उद्देश्य राखेर नगरौँ। अहिले जसरी इन्टरनेसनल होइन नेप्लिज एउटा चाहिँ एसोसिएटेड गराउने काम सबैलाई गरिरहनु भएको छ उहाँहरूले, एकदमै असाध्यै राम्रो विषय छ र हामीले त्यसरी जानुपर्छ भन्ने लाग्छ। र अर्को के विषय थियो, यो उनीहरूले चाहिँ गर्दा हुने, अहिले हेर्नुहोस् त कमनवेल्थका मेम्बर स्टेटहरूको एउटै राष्ट्रगान छ, कमनवेल्थका मेम्बर स्टेटहरूको राष्ट्रगानै एउटै छ, उनीहरूको मुद्रा एउटै छ, करेन्सी नोट, उनीहरूको अदालत एउटै छ, कानुन एउटै छ। किनकि त्यो एउटा अघि भनेको जस्ट स्याङ्ग्वेज प्रिन्सिपल अन्तर्गतको त्यो एउटै कम्युनिटीका मान्छे जहाँ जहाँ छरिएर बसेका छन् नि, उनीहरूले अदालत एउटै बनाउँदैछन्, मुद्रा एउटै बनाउँदैछन्, कानुन एउटै बनाउँदैछन्, एउटा देशमा अपराध गरेकोमा अर्को देशमा पनि जेलमा हालिरहेछन्। हामी नेपालीहरू यसरी फैलिरहेका छौँ, समस्या के पर्छ हामीले एउटै ढङ्गले गयौँ भने? यसमा चाहिँ समस्या पर्छ भन्ने लाग्दैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो अन्तर्राष्ट्रिय अधिकार स्वदेश फिर्ताका लागि इन्डियाले त्यति बेला दिएन, त्यो अर्को विषय हो, त्यसलाई धेरै घन्टौँ बहस गर्न सकिन्छ। त्यति बेला म आफै पनि भुटानीहरूको भुटान फिर्ती आन्दोलनमा झापाबाट पैदल यात्रामा गएर तपाईँको फुन्चोलिङसम्म पुगेर पक्राउ गर्ने पत्रकार मध्येको म पनि हो, थाहा छ हाम्रो दिल्ली सरलाई। त्यति बेला हामीले संयुक्त राष्ट्र सङ्घीय तपाईँको चाहिँ संयुक्त राष्ट्र सङ्घका महासचिव बान की मुन नेपाल आउँदाखेरि, एमनेस्टी इन्टरनेसनलको तपाईँको चाहिँ अध्यक्ष पियरे साने नेपाल आउँदा जापानको सन्दर्भ एसिमिलेट गर्ने कि भन्ने त्यो बेला पनि थियो। जापानको राजदूत चाहिँ तपाईँको सरी जापानको प्रधानमन्त्री योसिरो मोरी नेपाल आउँदा नेपालबाट अन्तर्वार्ता लिने दुईजना मात्रै पत्रकार थियौँ हामी, एकजना म थिएँ, अर्को त्यति बेलाको बिबिसीको हाम्रो हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ मैले, बेलायतमा बसेर पनि गर्नुभयो। दुईजना पत्रकारले मात्रै उहाँहरूसँग कुरा गरेका थियौँ। त्यति बेला भुटानी रिफ्युजीका सवालमा हामीले प्रश्नहरू गर्दाखेरि उहाँहरूले यो रिपाट्रिएसनको कुरामा एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ जवाफहरू दिनुभएको थियो। यो अधिकार छ, इन्डियाले रोक्यो, यसरी रोक्यो भन्ने कुराहरू त्यतातर्फ अहिले नजाउँ। खालि एउटै मात्रै कुरा के भनौँ भने अब हामीले यो विषयमा सोच्दाखेरि अघि यसपूर्व भनिए जस्तो चाहिँ दुईटा सङ्गठन बनाउने होइन, जुनसुकै समय पनि नेपालबाट गएका मान्छेहरू उनीहरू एनआरएन हुन् र उनीहरूका सम्बन्धमा सरकारले गम्भीर ढङ्गले सोच्नुपर्छ। यो विषयमा हामीले यसपूर्व पनि दिल्ली सरसँग कुरा गरेका थियौँ। यो अन्तर्राष्ट्रिय अभ्यास बमोजिम पनि नेपालमा एउटा सिद्धान्त स्थापित गर्नका लागि सर्वोच्च अदालतमा एउटा रिट निवेदनमा जाने तयारी पनि भएको छ। साथीहरूका लागि यो जानकारी, हामी त्यो तयारी पनि गर्दैछौँ र त्यो तयारी अन्तर्गत केही व्याख्या आउला, त्यो व्याख्याबाट अनि यसको समाधान हुन्छ भन्ने लागेको छ। सबै साथीहरूलाई धन्यवाद, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।